स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका अर्थात् बजेट क्यालेन्डर तयार। बजेट लेखन पनि सुरु। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीद्वारा जानकारी। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्ने। जेठ 1 गतेभित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्ने र त्यो बेलासम्ममा बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्ने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश तह खारेज गर्नुको विकल्प नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभएसम्म मुलुकमा अस्थिरता भइरहने तर्क। नेपाल जस्तो सानो मुलुकले यति ठूलो संख्याको जनप्रतिनिधि पाल्न नसक्ने जिकिर। अहिलेको सरकार देशका समस्या एकातिर राखेर अर्कोतिर काम गर्न उद्धृत भइरहेको टिप्पणी। नेपाल स्काउट, रेडक्रस लगायतका संस्थामा राजनीतिकीकरण हुँदा राम्रोसम्म काम गर्न नसकेको नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिको भनाई। सामाजिक संस्थाहरूलाई राजनीतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको उल्लेख। नयाँ पुस्ताले अवसर पाउनुपर्ने कुरामा कुनै प्रश्न नरहेको तर्क। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आइतबारदेखि सुरु हुँदै एक महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने प्रचलन। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिला अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज मगरिबको आजान सुनेर खोल्ने चलन। उर्दू क्यालेन्डर अनुसार हिजरी सर्वतको रमजान महिना नवौं महिना। रमजान महिनामा नै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास। केही भएन भन्ने मात्र नभई धेरै भएको तर देश र जनताका लागि अझै थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महाअभियानमा जुट्न राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको बताउँदै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास भएको स्पष्ट। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको भन्दै यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध सबैलाई गम्भीर बन्न राष्ट्रपति पौडेलको आग्रह। हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास। अभियानका माध्यमबाट हुलाकी मार्ग आसपासका जनताको आर्थिक उन्नतिका लागि पहल लिन सहयोगको अपेक्षा। लामो समयदेखि अघि बढाउन नसकिएको हुलाकी मार्गको थप विकासका लागि आफू 2073 सालमा प्रधानमन्त्री हुँदा पहल लिएको उल्लेख। मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। सरकारको निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली कंग्रेस बीचको सहकार्य निरन्तर रहने दावी। अहिलेको दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै राजनीतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको जिकिर। सरकारले सदनमा प्रस्तुत गरेका अध्यादेश पारित हुने संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको दावी। सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित गर्नुपर्ने उल्लेख। के भन्दा जनता खुसी हुन्छन् भनेर होइन, जनता के काम गर्दा खुसी हुन्छन् भनेर सोच्नुपर्ने भनाई। पछिल्ला केही वर्षहरूमा नेपालमा लागु औषध प्रयोगकर्ताहरूको संख्या डरलाग्दो। नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने गृहमन्त्री रमेश लेखकको धारणा।
लागु औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेशाकर्मी, राजनीतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरोकारवाला समेतको संयुक्त सहकार्य अपरिहार्य रहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको तर्क। लागु औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनुले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेकोमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको जोड। खानेपानी मन्त्री प्रदीप यादव छिमेकी मुलुक भारतको औपचारिक भ्रमणका लागि प्रस्थान। भारतको राजधानी नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा खानेपानी, सरसफाई तथा स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा सरकारका तर्फबाट सहभागी हुन मन्त्री यादव भारत प्रस्थान गरेको खानेपानी मन्त्रालयका सहसचिव मीना श्रेष्ठद्वारा जानकारी। उक्त सम्झौताले भारत र नेपालबीच खानेपानी तथा सरसफाई क्षेत्रमा आपसी सहयोग बलियो बनाउने अपेक्षा। मन्त्री यादव मंगलबार स्वदेश फर्किने कार्यक्रम। सिन्धुलीको बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 5 मूलकोटमा शनिबार दिउँसो सवारी दुर्घटना हुँदा 8 जना घाइते। झापाबाट काठमाडौँतर्फ आउँदै गरेको म प्र 02001 ज 006 नम्बरको विद्युतीय गाडी इभी सडक छेउको डिभाइडरमा ठोकिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एवं प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेद्वारा जानकारी। प्रहरी उपरीक्षक काफ्लेका अनुसार घाइतेको अवस्था खतरा मुक्त, थप उपचारका निम्ति धुलीखेल अस्पताल पठाइयो। सवारी चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान हुँदै। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा फेला। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियाकी 20 वर्षीय अञ्जली यादवको शव सडे गलेको अवस्थामा भेटियो। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएकोमा मृत अञ्जली फेला, श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनैले शव गाडेको हुन सक्ने प्रहरीको आशंका। रूपन्देहीमा अज्ञात समूहको गोली प्रहारबाट एक युवकको मृत्यु। जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 2 का 29 वर्षीय राजेश सिंह लोधमाथि गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीको भनाई। घरको बरन्डामा बिहान 8:15 रगताम्य अवस्थामा भेटिएकाले गोली प्रहारबाट मृत्यु भएको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। काठमाडौँको सुकेधारा स्थित धोबीखोला करिडोर नजिक मृत अवस्थामा भेटिएका 50 वर्षीय अडबीर राईको हत्या भएको खुलासा। हत्यामा संलग्न रहेको आरोपमा दोलखाको मेलुङ गाउँपालिका 6 स्थायी घर भएका 29 वर्षीय विराट ठकुरी पक्राउ। उनलाई प्रहरीले भक्तपुरको सल्लाघारीमा लुकेर बसेको अवस्थामा पक्राउ गरेर ल्याएको जानकारी। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने जो कोहीलाई 5,000 देखि 15,000 सम्म जरिवाना गराउने। महानगरपालिका वातावरण विभागका अनुसार कामपा क्षेत्रका घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरे 5,000 देखि 15,000 सम्म कारबाही गर्ने। जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर असर गर्ने भएकाले पूर्ण रूपमा यस कार्यलाई प्रतिबन्ध गरिएको कामपा वातावरण विभागका प्रमुख सरिता राईको भनाई। मिथिला मध्यमिकी परिक्रमाका यात्री शनिबार तेस्रो दिनको विश्रामका लागि भारतको मधुबनी जिल्लामा पर्ने फलहर पुग्दै। गत बिहिबार सुरु भएको 15 दिने यो परिक्रमा यात्रामा पहिलो दिन धनुषाको हनुमानगढी र दोस्रो दिन मधुबनीकै कलना रात्रि विश्राम गरेका यात्री तेस्रो दिनको बासका लागि फुलहर पुग्ने। नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपीएफका मिडफिल्डर प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडीका रूपमा सम्मानित। योङ स्टार फाउन्डेसनद्वारा प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान। प्रीतिलाई सम्मानसँगै नगद 1 लाख प्रदान। सम्मानित भएपछि एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने प्रीतिको प्रतिक्रिया। भारतको उत्तराखण्डमा पर्ने चमोलीमा हिमताल फुट्दा हिउँमा फँसेका मध्ये 4 जनाको मृत्यु। हिउँमा फँसेका 55 जना मध्ये 50 जनालाई बाहिर निकालिएको र 4 जनाको मृत्यु भएको बीबीसीद्वारा जानकारी। अन्य नागरिक बचाउनका लागि सर्च अपरेसन जारी। हिउँमा फँसेका नागरिकको उद्धारका लागि 6 हेलिकप्टरहरू तैनात। बेपत्ता भएका 5 जनाको खोजीका लागि सेनाले अभियान चलाइरहेको जानकारी। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शुक्रबार एक आत्मघाती बम विस्फोट हुँदा 5 जनाको मृत्यु, 20 जना घाइते। नौसेरा जिल्लाको दारुल उलुम हक्कानियामा भएको दुर्घटनामा मद्रासाका हेरचाहकर्ता मौलाना हमिद उल हक हक्कानी आक्रमणको निशानामा। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएन। अनुसन्धानका लागि उक्त क्षेत्रलाई प्रहरीले घेराबन्दी गर्यो।